ल साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ धमाधम पुरी बेल्ने सुरु गरिसक्यो।
मामा यता आयो भन्नु न त।
हेलो साथीहरू, नमस्ते, welcome back to my Sanju vlog. आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि आजको मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ फेरि यो न्यू डे न्यू भ्लगमा आज फेरि म सन्जु मगर उपस्थिति भइसक्यो। र आज चाहिँ हजुरले देख्नुभयो होला आज चाहिँ के हो भने हजुरले थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाउनु भइसक्यो होला। आज चाहिँ हाम्रो यहाँनिर मामा यहाँ माइजू घरमा चाहिँ हाम्रो पूजा छ र पूजाको लागि चाहिँ म चाहिँ अघि नै आएको र मैले चाहिँ भ्लग चाहिँ यतिखेर स्टार्ट गरेँ। र हाम्रो भाउजू बहिनी अनि बोजूहरू चाहिँ त्यहाँनिर चाहिँ पुरीहरू बेल्दैछ। अनि त्यही भएर अलिअलि आएर चाहिँ मैले डल्लाहरू चाहिँ अलिअलि बनाएँ। हात चाहिँ यस्तो भइरह, भ्लग चाहिँ म भर्खरै स्टार्ट गरेँ। मेरो चाहिँ आँखा यस्तो भइरह है, हिजोको भन्दा आज चाहिँ एकदमै सुन्निरह। हजुरहरूलाई त्यहाँनिर पनि देखाउने छु त्यहाँनिर पुरीहरू बेलेको पनि। अनि त्यहाँनिर उता चाहिँ माइजूहरू चाहिँ त्यहाँनिर पुरी त्यहाँनिर पकाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो भाउजूहरू सबैजना यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई यहाँनिर काम गरेको पनि देखाउने छु। हाम्रो बुवाहरू चाहिँ अघि नै अगाडि नै आउनु भइसकेको थियो। बुवाहरूले चाहिँ वहाँनिर त्यो ल अब चाहिँ हामी यहाँनिर पुरी बेलेको हजुरहरूलाई देखाउने। साथीहरू, अब चाहिँ यहाँनिर चाहिँ धमाधम पुरी बेल्ने सुरु गरिसक्यो। अनि यहाँ म चाहिँ यहाँनिर छु है साथीहरू,
यहाँ चियावाली आउँदै हुनुहुन्छ।
अनि हामी चाहिँ यहाँनिर डल्लो बनाउँदैछु।
सबै
चियावाली,
म चकुवाली,
म चाहिँ कटिङवाली,
न त खाबोवाली।
गिलास पनि
पछाडि राम्रो हेर्न सक्नु ल।
ल भाउजू के बोल्नु न त, सबैजना बोल्नु भाउजूहरू।
आउनुहोस् होला पुरी खानुलाई।
आज हाम्रो घर पूजा, तपाईँहरू खान आउन सक्नुहुन्छ।
आज चाहिँ
के गर्नु
त्यो
दिन त उयो
त्यसलाई पनि गर्नुपर्छ क्या।
बाई मिस्टेक एकैचोटि छ्याकछुक भएछ है।
राख्दैन।
बाई मिस्टेक, आज बाई मिस्टेक भएर आज म धेरै अगाडि आएको।
केबाट बोल्नु यहाँबाट?
के बोल्नु हौ?
म रोटी बेल्दैछु, पुरीको रोटी बेल्दैछु भन्नु नि।
ओके अगाडि
हजुर हजुर।
हेर्नुहोस् गाइस, यस्तै हो नेपालमा हाम्रो यहाँ यसरी पुरी बेल्नु पर्छन्।
मैले पुरी मलाई के
ओहो भ्लगमा पनि आएछु आयो।
गफै त हो
यसमा त हल्का स्पिड हान्नुपर्छ है त,
के भयो? चिनी त पुगेको छ क्या लन्डन?
बुझ्यो एकदम झक्कास।
कसो मलाई अलि चिया खा, मेरो भात खाऊ, म यहाँ
भएको क्या खान। ल साथीहरू, हामी चाहिँ यहाँनिर पुरीको लागि चाहिँ हामी दुईजना चाहिँ हामी यहाँ डल्ला बनाउँदैछु। अनि यहाँ चारजना चाहिँ बेल्ने यहाँनिर धमाधम चल्यो।
हेर्नुहोस् गाइस, एकदम दामी छ नि, कस्तो राम्रो छन्।
हजुरहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर पूजामा।
काँटा पल्टा फुल जस्तो, फुल जस्तो होइन क्या, मेन्टो जस्तो हेर्नु। आज भ्लग बनाएको भोलि काट्ने पनि खतरा खायो नि।
पुरी बेल्नु भए पनि, पुरी बेल्नु भए पनि डल्लो बनाउनु भयो भने आउनु सक्नुहुन्छ हजुरहरू, आउनुहोस्।
नम्बर चाहिँ यति यति भन्नु न, त्यहाँ यति यति भन्नु न,
नम्बर
18को 14 सामान पछि पाउला भनिदिनु न।
त्यो भन्नु।
यहाँ पाउँछ त म दुइटा लगाइदिएँ
यसो केमेडी राख्नु है, के भने मैले कमेडी राख्नु है भन्दा केमेडी राख्नु रे।
क्यामेरालाई क्यामेरा, चस्मालाई चस्मा, कुचालाई मामले
घरिघरि मेरो त्यस्तै जान्छ है।
थाहा मलाई त्यो
ngatam चेसमा क्वान दबा ngala मी आमराङ भनेको थियो नि।
होइन, राम्रो कुरा के घरिघरि गर्दै गयो भने त्यो कहाँ पुग्छ।
ए हातमा जिब्रो लिब्रो लिब्रो भएर अरे
म त्यही त मैले भन्थेँ कमेडी राख्नु भन्दा केमेडी रे।
कहाँको भोटिने होला चिनी पुगेन रहेछ, अलिक चिनी थप।
ल आउनु भयो, हामी त्यसो गरौँ। आइसु त
म त अलिकति उयो
खाइसकेँ के को
छिटो न
गुलियो नभएको चिया।
अघि नै भन्नु पर्थ्यो नि, मैले त खाइसकेँ दुई घुट्कु त।
चिया कसले बनाएको दिदी?
ए आन्टी, जिब्रै पोल्यो नि।
चिया कसले बनाएको?
गुल्ले भरे आन्टीले गुल्ले खाँदैन।
मलाई त थोरै चिनी लगाएर अलिकति बनाउनु भन्नु।
एकदमै जिब्रै पोल्यो आमा।
एक किलो चिनीमा एक गिलास दुध।
अब चाहिँ हाम्रो अझै यहाँनिर थोरै छ, अझै हाम्रो सकिन लागिसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो दिदी हिजो भर्खरै काठमाडौँबाट आउनु भएको। अनि यो दिदीहरूको घरमा चाहिँ पूजा हो र के भन्नु न त दिदी बहिनीको भ्लगमा।
आमा यो पुरी त कुचमकुच भयो है।
फर्स्ट टाइम म आएको थिएँ, आज अन्तिम के भनौँ अब, आज पनि आएँ म। पहिलो भ्लग गएर सबैजना हेर्नु।
त्यसमा मैले बनाएको छु। आफ्टर 1 इयर पछि फेरि म बहिनीको भ्लगमा
चाहिँ बेल्ने ग्रुपहरू चाहिँ उतातिर छ है। अनि यहाँनिर चाहिँ हाम्रो माइजू पकाउने चाहिँ यतातिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ। अनि भाउजू चाहिँ यहाँनिर पालो दिन आएको अरे माइजूलाई। अनि यहाँनिर माइजूले चाहिँ अस्ति अघि नै एक आरी पोलेर अब चाहिँ यहाँनिर अझै आधी आरी पोलिसक्यो। ल माइजू यता हेर्नु न त, के भन्नु भान्जी भ्लगमा? ल यता हेर्नु न।
हाई, हाम्रो भान्जीलाई चाहिँ सबैजनाले होइन त्यो घन्टीमा गर्नु होइन,
अभी मजा आएगा ना भिडो।
त्यसपछि सब्सक्राइब लाइक सबैले गर्नु, फलो गर्नुहोस्।
अनि अरू
अरू के भन्नु, अनि त्यसपछि पुरी खानु आउनुहोस्। अलिक
अनि ल भाउजू के भन्नु न त ल।
रोटी पनि खान आउनु है, रोटी पनि खान आउनु। रोटी चाहिँ हाम्रो काकीले बनाउँदै हुनुहुन्छ।
हामी चाहिँ अनि मेकअप पनि गर्छौँ, नेचुरल ब्युटी है फेरि।
गजब बेइज्जती है।
अहिले चाहिँ यहाँनिर आगोमा बसेर र माइजूको फेस चाहिँ एकदमै टल्किरहेको छ है। माइजू तपाईँको फेस चाहिँ एकदमै। ल हाम्रो यतातिर चाहिँ है पुरी बेल्ने यतातिर ग्रुप देख्न सक्नुहुनेछ।
अनि झिङ्गा पनि धपाउँदै हो।
अनि त्यसपछि अनि हाम्रो पूजा घर चाहिँ अनि यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो मामा घर चाहिँ यही हो। अनि यहाँनिर चाहिँ हाम्रो बुवा र दाइले चाहिँ यस्तो गरिसक्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। आन्टी यता आयो भन्नु न त, छोरीको भ्लगमा के भन्नु न त ल।
हेलो हेलो हाई, मेरो छोरीको भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु। एकदम धेरैभन्दा धेरै। मेरो छोरीले पैसा कमाएर धेरै धनी हुन चाहन्छ।
अनि यतातिर चाहिँ हाम्रो बुवा हुनुहुन्छ। अनि यहाँनिर है पूजा घर चाहिँ देख्न सक्नुहुनेछ। ल छोरीको भ्लगमा के भन्नु न त ल।
मैले के भन्नु, खै मलाई आउनु पऱ्यो नि।
आयो
अब यस्तै हो, हामी डिजेको ऊ गर्दैछौँ।
ल अब हामी चाहिँ यहाँनिर एकछिन भ्लग उयो गर्न आएको। अनि हामी चाहिँ फेरि यतातिर जानुपर्ने हुन्छ। र हजुरहरूलाई चाहिँ यहाँनिर थोरै थोरै क्लिपहरू चाहिँ देखाउने नै छु। सो अनि हेर्दै गर्नु होला है। अब के भन्नु न त ल। अनि आजको चाहिँ के कस्तो हुन्छ,
आजको भिडियोमा भ्युज दामी आउँछ हेर्नु।
सो लाइक ड्याम ड्याम हान्नु होला, सब्सक्राइब हान्नु होला नयाँ हुनुहुन्छ भने। र यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला। र एकछिनमा हजुरहरूलाई थोरै थोरै क्लिप पनि देखाउने छु। अब हामी यहाँनिर एकछिन पुरीहरू पोल्नेछौँ। पुरीहरू पोलेपछि हाम्रो चाहिँ त्यहाँ अब के के काम हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन।
खै त कट्टी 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 होइन क्या, कट्टी।
अनि बाहुन बाजे पनि अब आउनु भएको छ कि छैन त्यो पनि थाहा छैन।
ल्याउनु।
र अब हजुरहरूलाई त्यहाँनिर चाहिँ आउनु भइसक्यो बाहुन बाजे पनि।
आउनु भइसक्यो।
अब हजुरहरूलाई त्यहाँनिर पनि अगाडि भित्र त्यहाँ भित्रै गर्छ होला पूजाहरू चाहिँ, त्यो पनि हजुरहरूलाई थोरै थोरै देखाउने छु। भिडियो वाच गर्नु चाहिँ नबिर्सिनु होला। त्योहरू हामी चाहिँ उतातिर पुरीहरू बेलेर चाहिँ अब यतातिर चाहिँ अझै हाम्रो 2-3 आङ्लो छ अझै हाल्नको लागि चाहिँ। अनि यहाँनिर चाहिँ म चाहिँ अब यस्तो हाल्नको लागि आएको, भाउजू चाहिँ त्यहाँनिर पकाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ आन्टीले हाल्नु भएको थियो, आन्टी चाहिँ उता जानु भइसक्यो। अब भाउजूले चाहिँ एकचोटि हाल्यो, अब अर्को पालदेखि चाहिँ म हाल्ने। सो हजुरहरूले यो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि त्यहाँनिर निकालौँ ल साथीहरू, अब मैले हालेको है। हजुर
माइजू तपाईँको उयो मोबाइल छ है?
मेरो मोबाइल बिग्रेको देखेन,
ल ल धेरै नखोल है, सबै त
अनि यस्तै गर्नु भन्छ, अनि यस्तै गरेको भयो भयो भयो।
कोही भन्छ डराउनु, कोही भन्छ नडराउनु।
उतातिर राख्नु।
अनि यतिकै खराउने रे, यतिकै धेरै नखराउने फेरि। म आफू राखेको धेरै भयो भने फुटेन।
र साथीहरू हाम्रो चाहिँ अझै यति धेरै छ, यहाँ पनि छ एक नाङ्लो। अनि त्यसपछि यहाँनिर यति धेरै छ, रास रास रास। अब हामी चाहिँ यति यति चाहिँ बनाउनु पर्ने हुन्छ सरासर। अनि माइजहरू चाहिँ यहाँनिरबाट चाहिँ उतातिर जानु भइसक्यो। उतातिर चाहिँ आलुहरू उयो गर्नको लागि चाहिँ अब यति चाहिँ
जति चलायो त्यति सुन्ने हो कि
ए थिच्नु न बिस्तारै।
सिक्ने हो।
पर्दैन नदिनु।
मैले त थाहा थिएन, आउँदो रहेछ नि, पकाइ पनि हुन्छ नि। अनि यस्तो गर्मीमा के कोचार्नु त हो?
माइजूहरू चाहिँ उतातिर आलुहरू केलाउनु जानुभएको साथीहरू, हामी पनि एकछिन उयो गरेर हामी पनि उतातिर जानेछौँ। हजुरहरूलाई उताको पनि देखाउने नै छु त्यहाँनिर के के काम गरिरहेको। हजुरहरू चाहिँ हेर्दै गर्नु होला, अन्तिमसम्म भिडियो चाहिँ वाच गर्न नबिर्सिनु होला। साथीहरू एकछिनपछि भेटौँला है, पकाइसकेपछि सबै भिडियो गर्न पाउँदैन। पुरी सुरी पोलेर अहिले चाहिँ यतातिर भाउजूहरू चाहिँ
अहिले आलु वाली भएको छु।
आलु काटिरहेको छ है उयो गरेर।
लुगा मिलाउनु पर्यो अब त्यहाँ त सबैले हेर्छ के हो।
अनि त्यहाँनिर चाहिँ हाम्रो भाइ छ, दिदीको भ्लगमा के भन त।
सब्सक्राइब गर्नु, लाइक गर्नु, फलो गर्नु।
ए उहाँ देखाउ न।
अनि यतातिर चाहिँ हाम्रो माइजू हुनुहुन्छ, यहाँनिर चाहिँ पूजा हुने घर माइजू। माइजू यता हाई भनिदिनु त ल, छिटो हाई भन्नु न भान्जीको भ्लगमा।
भयो ओइ पाँचवटा मिला भयो।
अनि यतातिर चाहिँ आलुहरू काटिरहेको छ, देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ, उतातिर चाहिँ बुवा बहिनीहरू चाहिँ उतातिर हुनुहुन्छ। अनि हामी चाहिँ त्यहाँनिर पुरी सुरी गरेर चाहिँ हामी यहाँनिर फेरि चिया खान थालेको। अनि उता भित्र चाहिँ होइन, भित्र चाहिँ माइजू अनि त्यसपछि आन्टी चाहिँ त्यहाँनिर सेलरोटी पोल्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँनिर चाहिँ माइजू यता देख्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ आन्टी, ल हाई भन्नु न त माइजू, हाई भन्नु न। यता सेलरोटी पोलेको देख्न सक्नुहुनेछ हजुरहरूले। ल निकाल्नु न ल। अनि यतातिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यहाँनिर चिया पकाउँदै हुनुहुन्छ, हाई भन्नु न त दिदी ल।
हाई
यतातिर चाहिँ हाम्रो अर्को आन्टी, हाई भन्नु न त ल आन्टी।
हाई।
अनि यहाँ चाहिँ हाम्रो भाउजू यहाँनिर चौध्याएर आइरह। ल अब चाहिँ हामी यहाँनिर चिया एकछिन खानुपर्ने हुन्छ चिया। त्यहाँनिर चाहिँ भाउजूहरू चाहिँ त्यहाँनिर धमाधम आलु काटिराख्नु भएको छ। ल हामी चाहिँ एकछिन चिया खानुपर्ने हुन्छ।
खै मलाई त 2 घन्टा त भइसक्यो यार, चिया सोधेको अहिलेसम्म छैन। छोरीहरू पनि कामै छैन क्या।
चिया पकाउँदै हुनुहुन्छ कि। ल साथीहरू अब एकछिनपछि भेट्नेछ, अलिअलि भए पनि क्लिपहरू जान्छ। त्यहाँनिर चाहिँ पूजा सुरु गरिसक्यौँ।
सिंहराशि स्थिते चान्द्रमसि वृषराशि स्थिते देवरोहणेषु ग्रहेषु स्थानस्थितेषु ग्रहगुणविषणविष्टायां हरि ओम आद्येह कक्ष गोत्र कक्ष त्रिगुणस्य यजमानगतं मम भन्ने सभार्या सभार्या सपुत्रस्य सपुत्रीः सकुटुम्बस्य सपरिवारस्य श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यार्थं जन्मनि जन्मान्तर बाल यौवन वर्धवस्थास्तु पाव पाद पायुस्त भाणरसान चतुसोसन स्रोतमनो विस्तरित ज्ञात ज्ञात महापातका आदि सञ्चितानां पापानां करलोह जनितानां रसविग्रह गृह विक्रय पशु विक्रय जलचर थलचरादि विक्रय ब्रह्मनिन्दा गुरुनिन्दा वेदनिन्दा शास्त्रनिन्दा परनिन्दा परनिन्दायां लेह लेहानां।
पूजा सकिन बाँकी नै छ। अनि यहाँनिर चाहिँ हाम्रो आन्टी र दिदी अनिहरू चाहिँ अनि टिकटक बनाउने यहाँ।
तिमीहरू गर्दैन।
फाइनली अहिले चाहिँ हाम्रो पूजा सकिसक्यो। अब चाहिँ लास्ट अब हातमा चाहिँ धागो बाँध्ने छ होइन। अब यहाँनिर चाहिँ धागो बाँध्नको लागि चाहिँ यहाँनिर चाहिँ दिदीहरू चाहिँ सबैजना त्यहाँनिर भित्र जानु भइसक्यो। माइजूहरू चाहिँ त्यहाँनिर धागो बाँध्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
टिकटकको इन्कम आएपछि अलिक धेरै हाल्ने होइन, अहिले 500।
श्री शिव सत्यनारायण भगवानका प्रसादले परिपूर्णमस्तु। भद्रमस्तु शिवमस्तु
सुनिताहरू
श्री शिव सत्यनारायण भगवानका प्रसादले
छोरी त हेर, अब सानीको पालो हो, लाइन बस्नु गयो छोरी।
रेजुगानी। Welcome छ हाम्रो भ्लगमा। अब हेर्नु है, दामी आयो।
निस्किसक्यौँ। अब चाहिँ हाम्रो आन्टीहरूको पालो। अनि यहाँनिर चाहिँ आन्टी हुनुहुन्छ यहाँनिर पनि। अनि हामी चाहिँ यहाँनिर बाहिर निक्लिसक्यौँ। अनि चाहिँ हाम्रो दिदी यतातिर चाहिँ भर्खरै पूजा चाहिँ सक्यो भर्खरै। अनि अब चाहिँ हामी यहाँनिर अब पञ्चमीहरू गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ पञ्चमीहरू खानुपर्ने हुन्छ।
अरू बेला बहिनीको भ्लगमा अरू अरूको हेर्दै आज फाइनली मेरो घरको हेर्दैछु। I'm so excited भएर
सबैजनाले
सबैजनाले माया गरिदिनु, माया गरिदिनु सबै पर्छ, सबै पर्छ।
ल अनि यतातिर चाहिँ हाम्रो यतातिर घर सबैजना यतातिरै हुनुहुन्छ है, बसिरहनु भएको छ। अहिले चाहिँ प्रसाद खान चाहिँ अहिलेसम्म कसै चाहिँ आउनु भएको छैन। अनि भर्खरै पूजा चाहिँ सक्यो। अब एकछिनमा हामी चाहिँ पञ्चमीहरू खानुपर्ने हुन्छ र अब हजुर एकछिनमा देखाउने। अहिले चाहिँ यहाँनिर मामाले यहाँनिर टिका मामा यता आयो भन्नु न त।
कति खिचेको बुहारी नानी तिमी अहिले हेर।
ल यतातिर चाहिँ यहाँनिर टिका लाउने यहाँनिर चलिरहेको छ है कार्यक्रम। सुजिता, सन्ध्या अनि र दिदी यहाँनिर चाहिँ हाम्रो दिदीले चाहिँ अब फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर हाम्रो फोटो खिच्ने दिदी चाहिँ यतातिर देख्न सक्नुहुनेछ यतातिर। सो गाइस, अहिले चाहिँ अब म चाहिँ यहाँनिर खाना लागेको, अरूहरू चाहिँ त्यहाँनिर प्रसादीहरू खाँदै हुनुहुन्छ। अनि मेरो लागि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि हाम्रो भाउजूहरू चाहिँ खानु भएको छैन, त्यहाँनिर बसिराख्नु भएको छ। म दिदी बहिनी चाहिँ हामी खाँदैछु। दिदी चाहिँ यता लजाएर एकदमै बहिनी। अनि यहाँनिर चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
ए पागल।
नानी
एउटा आउँछ म
चिनेको चिनेन?
तरकारी थोरै राखेको पर्ने आएछ।
ल अब चाहिँ हामी खाइरहेको छु। अब हामी खाएपछि अब हजुरहरूलाई एकछिनमा अब एकैचोटि अहिले चाहिँ हामी देखाउन पाउँदैन होला, अब एकछिनमा हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ, हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ रात पनि पर्न आँटिसक्यो। हामीले चाहिँ आज चाहिँ एकदमै डिजे बजाउँछु, डिजे। अनि त्यसपछि हामी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर रात परिसक्यौँ। अनि सो अहिले रातिको चाहिँ नजारा देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ हाम्रो यतातिर आन्टीहरू चाहिँ यता खाएर बस्नु भइसक्यो। यहाँनिर चाहिँ हाम्रो मामाहरू अनि यता चाहिँ हाम्रो भाइ चाहिँ भर्खरै आइपुग्यो है, आयो भन्दैन त्यसलाई छिटो। अनि यहाँनिर चाहिँ हाम्रो माइजू, अनि यहाँनिर भाइ बुहारी, अनि भर्खरै सुरु गरिरहेको छ।
टाढाको पाहुना आएको भनेर नि पोस्ट गर्ने।
अनि यता चाहिँ मामा, अनि यतातिर चाहिँ माइजूहरू अनि देख्न सक्नुहुनेछ। अनि अहिले चाहिँ रात पनि परिसक्यो, हामी डान्स पनि गर्नुपर्छ नि माइजू।
हामी यस्तो यस्तो गरेर डान्स यस्तो यस्तो गरेर गर्छ है गाइस। हाम्रो भान्जीको भ्लग चाहिँ सबैजनाले राम्रोसँगले हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यसमा घन्टीमा गएर ट्याङ ट्याङ पनि गरिदिनु होला। फलो गरेको छैन भने फलो पनि गर्नु होला हजुरहरूले है। बाई।
बाई। ल हेर अहिले धमाधम खाइरहेको भाइहरू चाहिँ। अनि यतातिर खानु फेरि आन्टी।
यहाँ ल्याउनु न।
ल अहिले चाहिँ हामी अब एकछिनमा नाच्नुपर्ने हुन्छ। अहिले चाहिँ डेक पनि जोडेको छैन, एकछिनमा डेकहरू जोडिसकेपछि अनि हामी एकछिनमा अब रमाइलो गरेको हजुरहरूलाई देखाउने छु। सो अन्तिमसम्म भिडियो चाहिँ वाच गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब चाँडो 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 गर्नु होला है।
ट्याङ टुङ टिङ गरिदिनुहोस् होला।
ल अब एकछिनपछि भेटौँला। अहिले चाहिँ डेक बजाउनु सुरु गरिसके है साथीहरू। अहिले चाहिँ डेक बजाउनु। अनि अहिले चाहिँ सानो भाइ र बहिनी चाहिँ यहाँ डान्स गरेर है। अहिले यतातिर चाहिँ देख्नु सक्नुहुनेछ, यतातिर चाहिँ।
साथीहरू अहिले चाहिँ नाच्नु सुरु गरिसक्यो, सबैजना देख्न सक्नुहुनेछ। एकदमै रमाइलो भइरह। हाम्रो बहिनीहरू चाहिँ त्यतातिर है। सो गाइज अहिले चाहिँ म चाहिँ यतातिर मामा घरमै आज चाहिँ यतैतिर बस्न लागेको, त्यही भएर म चाहिँ घरमा गएन। र हजुरहरूलाई मेरो भिडियोको चाहिँ के कस्तो लाग्यो, आज चाहिँ एकदमै रमाइलो भयो। आज चाहिँ तराई होली चाहिँ भोलि हो, आज चाहिँ पहाड होली र आज चाहिँ हामीले होली खेलेन, हामी चाहिँ होली चाहिँ भोलि खेल्नेछौँ। र अब भोलिको भ्लगको लागि चाहिँ, होलीको भ्लगको लागि चाहिँ वेट गर्नु होला। सो नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अर्को नेक्स्ट भ्लगमा भेट्नेछु र आजको यो मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। सो यति भन्दै आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। बहिनीहरू चाहिँ सबैजना घरतिर गइसक्यो अनि म चाहिँ यतातिर मामा घरमै बस्न लागेको। सो यति भन्दै आजको भ्लग यति नै गर्नुहुन्छ। So bye bye.